उत्तम दाई हराउनु भयो।
हराउनु भयो।
सुन्तले यहाँ फोटो खोज्दै।
भर्खरै हराउनु भयो कि उता कहाँ?
दामी ल, दामी छ, दामी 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 दामी। हामी कहाँ आइपुग्यौँ?
मुक्तिनाथ।
Yes, we are in Muktinath temple right now.
अब यहाँ मुक्तिनाथमा पनि आशिका तामाङ आउनुपर्ने रहेछ।
किन?
यो पानीको 50 रुपियाँ, यो लेसको 100 रुपियाँ, 35।
फाइनली कहाँ आइपुग्यौँ?
ढुम्बाताल।
ढुम्बाताल।
यस, सो गाइज अहिले चाहिँ हामी धुम्मतालमा छौँ। अहिले चाहिँ तपाईँहरूलाई देखाउँछु म धुम्मताल कस्तो छ भनेर। 1 2
2 3 गो।
वे लभी छ यार, यस्तो छ, चिसो चिसो भइरहेको छ अनि जाडो जाडो पनि भइरहेको छ अहिले चाहिँ।
दामी यार, लभी। बल्ल बल्ल भेट्यो गाइस।
अनि हेर्न सक्नुहुन्छ। हेलो बाबा, अनि टक्क तपाईँलाई स्याउ खान मन लाग्छ भने प्लिज है कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीहरूलाई चाहिँ। बहिनीलाई चाहिँ गाह्रो भयो अरे, यो सुनिता बहिनीलाई। अनि मेरो पनि यहाँ छ। हेलो बेबी, यता गाइज। अनि मेरो पछाडि देख्न सक्नुहुन्छ हजुरहरूले मुक्तिनाथ मन्दिर छिर्ने गेट।
Hello everyone, namaste, jojolappa, welcome back to our YouTube channel.
Hello everyone, namaste, jojolappa, welcome back to our YouTube channel.
Hope हजुरहरू सन्चै हुनुहुन्छ होला।
Hope हजुर सन्चै हुनुहुन्छ होला।
हामी पनि एकदम fit एन्ड फाइन छौँ।
हामी पनि एकदम फिट and fine छौँ।
आज चाहिँ new day new vlog, by the title by
अब
By the thumbnail,
the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। अनि आज चाहिँ हामी तिनजना जाँदैछौँ
मुक्तिनाथ
Muktinath घुम्नलाई।
Muktinath. अनि मेरो त कति टाइम भयो, तपाईँको कतिचोटि भयो सुन्ताको?
मेरो यो थर्ड टाइम हुन्छ म।
First time.
First time. अनि अब हामी जाँदैछौँ। अनि हामी जानको लागि चाहिँ हाम्रो गाडी यहाँ आइसकेको छ। अनि बाबाहरूले चाहिँ कागबेनीमा चाहिँ स्याउ टिप्दै हुनुहुन्छ। हामी पहिला मुक्तिनाथ गएर छिटो छिटो दर्शन गरेर हामी कागबेनी आएर सुन्तालाई क्या राम्रो स्याउबारी भनेर भिडियो बनाएर अनि मार्फा ढुम्बाटाल हेर्दै घुम्दै हामी चाहिँ पोखरा टुक चाहिँ आउनेछौँ। अनि भोलि चाहिँ पूर्णिया हो, भोलि टिका लाएर चाहिँ हामी फेरि भोलि पोखरा फर्किनेछौँ, त्यसपछि फेरि गोर्खा। अब आज चाहिँ हामी जान लागेको छौँ।
हाम्रो फेरि त्यही पुरानो दिन सुरु हुन्छ गोर्खा गएपछि।
सो गाइज अनि आजको अब नानीको OOTD रहेको छ खै।
अनि
आमामामामा के छ अनि खै सुन्दा बहिनी खै।
यो त्यतिको कहानी
आमा दुईजना मोडलहरूको OOTD त OMG सबै नयाँ है गाइज, उनीहरूको सबै नयाँ हो।
न्यु पिन्च
अनि अब मेरो देखाइदिनु त, अब मेरो त अब मेरो त खासै नयाँ होइन, मेरो पुरानै हो, यो पनि यो पुरानै हो।
सरर
अनि अब चाहिँ हामी अब निस्किन पर्ने हुन्छ मन्दिरतर्फ है। अनि घुम्नको लागि चाहिँ बहिनी नानी होइन, अनि हामी चाहिँ सबैजना रेडी छौँ। अनि
हामी एकदम मिलेर हिँड्नेछौँ, कहीँ झगडा भएन। हामी तिनजना प्लस माइनस डिभाइड हुँदै एकदम मिल्दै हिँड्नेछौँ।
डिभाइड हुँदै एकदम मिलेर हुन्छ।
मसँग सुन्ता र
मलाई चाहिँ दुईजना मिलेर एक्लै बनायो उनीहरू। सुनिताले मेरो बुढी लिएर गयो।
अब उत्तम सबिनाबाट सुन्ता सबिना हुन्छ।
सुनिता लगायत तपाईँहरू के भन्न चाहनुहुन्छ? उत्तम सबिनालाई उत्तम हटाएर सुनिता सबिना राख्न खोज्दैछ होइन त। अब यो अब तपाईँहरूले
अब छिटै पुरा हुन्छ।
अब हजुरहरूले के भन्न चाहनुहुन्छ प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नु होला होइन। अनि हामी चाहिँ अब निस्किन लागेको। मेरो र बुढीको चाहिँ यो चाहिँ हाम्रो सेकेन्ड टाइम हुन्छ मुक्तिनाथसँगै, अनि सुनिता बहिनीको फर्स्ट टाइम। अनि हामी चाहिँ अब आज चाहिँ बवाल।
मेरो चाहिँ बुढा छैन गाइस।
बुढाले हेर्दै होला फेरि सुन्ता।
अनि त्यहाँबाट अब चाहिँ हामी चाहिँ अब आज एकदम हामी तिनजना मिलेर घुम्न पर्ने छ।
हामी कहीँ अहिलेसम्म एकचोटि झगडा परेन मुस्ताङ गाईबाट।
अघिसम्म ठुस्केर बसेको, यो क्यामेरा अन भएपछि मात्रै हाँसेको, मिलिसक्यौँ अब।
आयो हामी छैन, म चाहिँ पकाउँथ्यो।
केही दिएन
सुन्ता तिमीलाई
ओए म गर्छु
तिमीलाई।
ए सुनिताले मेरो बुढी घोसिसक्यो, लिएर गइसक्यो।
लै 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 लै
सुनिता बहिनीले मेरो बुढी लिएर गइसक्यो।
त्यतिखेर एउटा भिडियो बनाऊँ न।
ल त्यही हो, जस्ट मजाक गरेको। अनि बहिनी क्यामेरा समाउँदैछु कि यत्तिकैसम्म है। अनि खै थोरै अलिक माथि ल।
ल
अनि गाइज अब चाहिँ हामी निस्किन पर्ने हुन्छ यहाँबाट होइन। अनि हाम्रो पनि गाडीहरू पनि
यसो सुन्दा यसरी
हजुर, ए गरौँ न।
आइसकेको छ है। ल त्यो एभ्रिवान है, हेर्दै गर्नु। मैले चाहिँ खास यो टाक आएको, तर म यो चाहिँ टाक टाको चाहिँ चेन हो नलाग भन्थ्यो।
टाक होइन, फेरि चेन हो।
चेन हो यो चेन।
बुढाबुढीको देखाउन त।
म चाहिँ यस्तो हेर्न सक्दिनँ।
सुनिताले भएको भए साथ दिइहाल्थेँ होला मलाई।
सुन त मेरो भिडियो गरिदिनु न।
लगाए चाहिँ हामी चाहिँ अब निस्किन्छौँ है।
ल त हामी तिनजना गरौँ।
ल बाई बाई।
ए चुप चुप चुप।
ल ल बाई बहिनी, ह्याप्पी दसैँ।
बाई, ह्याप्पी तिहार।
अनि सुनिता बहिनी र मेरो झगडा भएको छैन, बेला बेला भन भन मात्र हो, हाम्रो झगडै हुँदैन है, हामी एकदम मिल्छौँ है।
लास्टै मिल्छ मलाई।
ल यहाँ निस्किनु पर्ने हुन्छ। अनि अहिले चाहिँ हाम्रो टक्क यहाँ गाडीमा चाहिँ हाम्रो यहाँ तेल हाल्दै हुनुहुन्छ यहाँ चाहिँ है टक्क हजुर
ड्राइभर खलासी भन्न, ड्राइभर खलासी, ड्राइभर खलासी।
ए होइन त्यस्तो।
म हेल्पर हो नि।
अनि त्यहाँबाट चाहिँ यहाँ दाइहरूले तेल हाल्दै हुनुहुन्छ। भ्याइयो दाइ।
यो तेलहरू खान्छ।
सो गाइज अनि अब चाहिँ हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ यहाँबाट चाहिँ है। टक्क लगाएर भिडियो सिडियो ट्याक्टु गरेर मैले अनि आज हाल्ने भ्लग पनि सबै अपलोड गरिसकेको छु। अनि हाम्रो यहाँ मिसहरू बिजी हुनुहुन्छ यहाँ ड्युटीहरू। हेलो बेब्स, यता हेर क्यामेरामा हेर न
हजुर ठिक छ।
के छ। अनि हामी चाहिँ यहाँ छ बहिनी, हेलो बहिनी।
प्यासेन्जर पछाडि बस्ने, अगाडि बस्नु हुन्छ हुँदैन।
ल ल ठिकै छ, ल केही भएन। अनि अब चाहिँ हामी यहाँ निस्किन पर्ने हुन्छ गाइज। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट है। कपाल पनि डेन्जर हावा लाग्छ अनि कपाल सबै उडायो क्या मेरो। अनि अब चाहिँ हामी जान्छौँ यहाँबाट चाहिँ निस्किन्छौँ हामी यहाँबाट। खै दाइ आउनु भएको छैन अनि। ल आया आया
मनको कुरा सोधा।
भित्र चढिसकेको छौँ। अनि अहिले चाहिँ आमामा कति राम्रो आएको है। मैले त स्क्रिन के
ए आज म पो बिच
राखिदिन्छु म तिमीलाई।
जाऊ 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 ल जाने जाऊ जाऊ।
म छेउमा बस्छु।
म त यतापट्टि गएँ भाइ, बाई बाई बाई। सबिन दाई, सबिन दाई,
मलाई कुर्नु पर्ने, तिमीहरू सल्लाह गरेर।
लुरे दाई लगाएछ। नि अब चाहिँ हामी निस्किन लागेको छौँ। अहिले चाहिँ हामी चाहिँ है ठ्याक्क फाइनली जोमसोम आइसकेका छौँ। अनि हाम्रो जोमसोम आएको छौँ अहिले चाहिँ। अनि हाम्रो आजको गन्तव्य अहिलेको अब डेस्टिनेसन भनेको चाहिँ हाम्रो कागबेनी हो, त्यसपछि मुक्तिनाथ, त्यसपछि धुम्मताल, अनि त्यता त्यतै हो होइन। तपाईँहरूले you can C बवाल छ जोमसोम बजार। जोमसोमै बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो गोरखा सँगै आइदिँदा।
12 बजे हावा
सो अनि त्यही नै हो, बवाल भइरहेछ, त्यो ट्रिप बवाल रमाइलो भइरहेछ बेला बेलामा होइन। अनि बेला बेलामा के भयो त है, ए गाडी आयो। अनि त्यही हो, जस्तो रमाइलो भइरहेछ। अनि अब चाहिँ हामी कागबेनीको लागि चाहिँ जान पर्ने हुन्छ है। अनि एकदम टुरिस्ट एकदमै घुम्न आउनेको चाप पनि एकदम बवाल छ, यस्तो क्लियरिटी छ, वेदर पनि बवाल छ होइन, बाटो पनि त्यस्तै छ, सबै थोक बवालै छ। त्यही हो, ल हेर्दै गर्नु होला है। अब तपाईँहरूसँग हामी कागबेनी कहाँ गएर भेट्नेछौँ। Right now we are in Kagbeni है। अनि अहिले चाहिँ हामी कागबेनीमा छौँ अहिले चाहिँ। अनि टक्क हाम्रो यहाँ सेक्सी हाइलाक्स रेडी छ है। अनि हामी चाहिँ अहिले यसमा भर्खर यसमा आएको। अनि यो चाहिँ सबै तपाईँहरूको हेर्न सक्नुहुन्छ, एज you can C तपाईँको आँखाले भ्याएसम्म तलसम्म सबै स्याउबारी नै हो। अनि यहाँ चाहिँ यो चाहिँ हाम्रो बाबाले लिनुभएको रे ठेक्का चाहिँ यो प्याज जस्तो लब लब।
भात लिएर आइदिएको छु, छिटो आउनु त।
होइन माथि उठ्यो।
दाइ कहाँनिर टिप्यो र?
म त के छ
ए आमा, यहीँ भिडियो।
सो अनि त्यही हो गाइज है, बवाल छ स्याउबारी, ओभरै स्याउबारी तपाईँहरूले हेर्न सक्नुहुन्छ मुस्ताङको स्याउबारी है। अनि
तिम्रो भागमा यही हो क्या यसमा त
त्यही हो। अनि अहिले चाहिँ हामी चाहिँ अब अनि अब ठिक छ, अब जोही पनि काम अब भारी बोक्ने हो जोही पनि।
बाबुले यो
ल जाऊँ, ल ल जाऊँ। अनि अब चाहिँ हामी चाहिँ सामानहरू लिएर जानुपर्ने हुन्छ है।
दाइ रेडी हुनु तपाईँले?
खेतालालाई चाहिँ खानाहरू दिनुपर्ने हुन्छ नि त। अनि यहाँ हुनुहुन्छ हाम्रो ड्राइभर दाई। हेलो दाई, के छ नाम के हो तपाईँको?
विनोद उप्रेती।
विनोद उप्रेती। ल यसो भ्लगमा यसो हात हल्लाइदिनु त। अनि तपाईँले खास के तपाईँले हाम्रो भिडियोहरू हेर्छु के के भन्दै हुनुहुन्थ्यो हिजो, के खास कुरो हो त?
हेर्छु।
तपाईँले गफ त लाउनु भएन नि फेरि, साँच्ची नै भन्नु हो?
ए होइन, साँच्चीकै भने।
ल ठिक छ ल। अनि दाइले चाहिँ हाम्रो यसो भिडियोहरू हेर्नु हुँदो रहेछ। अनि दाइले चाहिँ हिजै अब परिचय हिजो अलिकति गर्न पाएन, बाबाले चाहिँ गराइदिनु भएको थियो। अनि दाइले चाहिँ मैले हेर्छु बाबु नानी भाइहरूको भिडियो हेर्छु भन्ने हुनुहुन्थ्यो हुन चाहिँ। अनि त्यही हो है, बाबालाई रमाइलो भइरहेछ। अब हामी चाहिँ फाइनली अब स्याउबारीको बगैँचामा हामी छिर्न पर्ने हुन्छ यसरी। ओइ ओइ गेट यस्तो छ गाइस, ल हेर्नुहोस्। As you can see this is Mustang स्याउबारी है। तपाईँहरूलाई देखाउँछु, तपाईँले पोहोरको, तपाईँहरू यदि उत्तम सबिनाको पुरानो भ्युवर्स हुनुहुन्छ भने तपाईँले पोहोरको भ्लग पनि हेर्न सक्नुहुन्छ। स्याउ
कता? उत्तम दाइ यता देखाउनु न।
ल
सबै रुखमा गुठी हाल्ने भयो सुन्ताले।
घाटा पारिदिनु भयो सुन्ताले। अनि हामी चाहिँ
घाटा हुन्छ रबिन दाइ त्यो स्याउ खाँदा जति खायो नि हुन्छ।
हुँदैन खाइ रुखो पानी राखिदिनु तिनीहरूले।
सो त्यही हो, रमाइलो भइरहेछ फेरि यहाँ।
सुन्ता गर्नु के फेरि
अनि कस्तो रमाइलो भइरहेछ। स्याउ सबै स्याउ नै स्याउ हो है।
पिण्ड दिने खोला यही हो।
अब यदि तपाईँहरूलाई स्याउ किन्न पर्ने छ भने प्लिज कन्ट्याक्ट मी है।
पिण्ड दिन आउँछ कि त्यहाँबाट छुट्याउने
अनि हामी चाहिँ अहिले आइसकेको छौँ अनि हाम्रो स्याउ टिपेको ठाउँमा चाहिँ अनि हेर्न सक्नुहुन्छ। हेलो बाबा, अनि टक्क तपाईँलाई स्याउ खान मन लाग्छ भने प्लिज है कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीहरूलाई चाहिँ। ल हेर्नु स्याउ, आमामामामा, जता हेरेर तपाईँहरूको आँखाले भ्याएसम्म सबै स्याउबारीहरू चाहिँ सबै स्याउबारी। अनि त्यही हो, हेर्दै गर्नु है। कोही खाना खानु अब एउटा स्याउ चाहिँ टिपेर खाइहालौँ अलिकति टक्क दामी पाराले चाहिँ, तर सानो भयो भने तर मिठो छ क्या। यो खस्यो, यो खस्यो, खायो ल, खायो है त ल है।
यहाँ चाहिँ घाम लाएर यस्तो छ।
स्याउबारीमा छौँ। सुन्ता बहिनी अब यहाँ टिकट सुरु गर्दैछ,
अब यता घुम यतापट्टि।
निस्किन लागेको।
घोडाको त लिन्छ पैसा
कति लिन्छ अहिले?
अनि अब चाहिँ हामी यहाँबाट चाहिँ अब स्याउबारीबाट चाहिँ
अहिले त्यत्रो भयो
लिन्छ, 500 बढ लिन्छ।
निस्किनु। ल बाबा हामी गयौँ है ल। बाबाले यहाँ है खाना खानुभयो।
खाना खाए
अनि अब चाहिँ हामी जान पर्ने हुन्छ।
जाम ल।
अनि हामी चाहिँ अब यहाँबाट घुम्न जान्छौँ है। कता कता हुन्छ के हजुर
तपाईँलाई देखाएन।
देखाउँदिनँ भाइ, देखाउँदिनँ।
बिहाले हेर्छ पोखरामा फेरि।
अनि अब चाहिँ हामी यहाँबाट जान्छौँ है।
अघि बेलुका युट्युबमा आउँछु कि हामी नि।
अनि भाइले चाहिँ यहाँ खाना खाइरहेछ है, पुरै खाना चाहिँ तपाईँको यो पुरै टिफिनमा चाहिँ होइन टक्क।
यता यता आरिना
अब चाहिँ हामी चाहिँ अब मुक्तिनाथ जान पर्ने हुन्छ दर्शनको लागि चाहिँ। हामी चाहिँ जान मिल्दैन, दर्शन गर्दैनौँ हामी, लाइक जस्ट सुनिता बहिनीलाई घुमाउनको लागि चाहिँ जान्छौँ हामी। त्यसपछि हाम्रो डेस्टिनेसन भनेको चाहिँ हाम्रो धुम्बाताल हुन्छ। अनि त्यसपछि हामी सिधै मार्फा जान्छौँ, मार्फाबाट हामी घर जानेवाला छौँ। त्यही हो, रमाइलो भइरहेछ जे होस् होइन स्याउबारीमा चाहिँ। अनि नानीहरू अहिले चाहिँ यता हो, अनि अहिले नानी यता आउन। अहिले चाहिँ हामी कहाँ छौँ?
Muktinath
Yes, we are in Muktinath है। अनि
लेट लाग्छ क्या मलाई त
लाग्दैन दस।
सुन्ता घोडा चढ्ने हो
अनि यता मेरो बुढी छ, अनि यता हाम्रो दाइ।
नचढ्ने अब। कति रहेछ प्राइस सोध न।
हेलो दाइ, के छ दाइको पनि तपाईँको फर्स्ट टाइम है?
First time.
त्यो हाम्रो मिलाउनु पऱ्यो, फेरि बिग्रिछ क्या। सो अनि दाइको पनि फर्स्ट टाइम मुक्तिनाथ चाहिँ। अनि यो चाहिँ मेरो थर्ड टाइम हो। अनि नानीको त अब यहीँ हो, यसको घरै यहीँ हो। अब यसो सर तिम्रो कति आयो बुढी अहिलेसम्म?
है?
फेरि चलपल हानेर थाहा छैन, अनि फेरि मैले घर आएँ भनिदिएको त फेरि
खाएन कति आयो कति आयो अनि
हो।
ए बहिनी जाने त
ल अनि त्यही हो। अनि एकदमै बबाल छ गाइज है, हेर्न सक्नुहुन्छ तपाईँले भ्यू, यस्तो लभली भ्यू छ यार, हेर्नु त। आमामामामामामा कस्तो दामी छ है, हेर्नु त ल, बबाल छ त्यस। हुन त अब हामी त आइराखेको भएर पनि होला त्यति धेरै अलिकति एक्साइटेड अलिकति कम भएको। नानी बह न। अनि एकदमै बबाल।
घोडामा जाने हो?
घर जाने सोध्ने चाहिँ ल हामी घोडामा यसो प्राइस मात्र सोध्छौँ, घोडा चढ्दैनौँ त प्राइस सोध्छौँ।
चढ्दैन भन, फेरि भयो भने चढ्ने हो, सस्तो भयो भने चढ्ने।
सस्तो भयो भने सस्तो भयो भने चाहिँ नि महँगो भयो भने नचढ्ने। ल हामी यहीँको मान्छेलाई अनि ल। आमामामा
सास फेर्न गाह्रो भएको नि त नि, सास फेर्न गाह्रो भएको के।
घोडामा जाने हो?
कति हो त?
कति दाइको अब मिलाएर भन्नु न।
400 400 मिलाउन पाउँदैन, हाम्रो रेटै 400 हो।
अनि
तपाईँ जुन घोडामा चढ्यो नि, जस्तो घोडामा चढ्यो नि तपाईँ 400 हाम्रो रेटै हो।
घुम्नु
दिनु न, र चढ्ने रड छ 400, तपाईँ के गर्ने? बाटो यत्रो टाढा छ,
त्यो 15 मिनट लाग्छ, जाउँ हिँड्नु जाउँ न। सो गाइज अनि त्यही हो ल है। अनि
चढ्नु न, चढ्ने रड छ घोडामा।
ल बबाल मजा भइरहेछ।
अहिले आधी बाटोमा चढ्छु भनेदेखि नि त्यही 400 है तपाईँलाई।
चाहिँ हामी मुक्तिनाथ मेरो फेस देखिरह। हामी चाहिँ अहिले हिँड्दै हिँड्दै जान लाग्यौँ, किनकि घोडा चढ्न मन लागेन हामीलाई हिँड्ने बानी छ।
तर यो धेरै हिँड्न
हामी चाहिँ हिँड्दैछौँ अहिले चाहिँ। सुनिता बहिनीको चाहिँ मुटु ढक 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 भयो भने नि तिमीले। बहिनीलाई चाहिँ अलिकति हिँड्न गाह्रो भयो अरे, अब सायद बहिनीलाई बोक्नै पर्छ होला, बोक्नै पर्छ होला भनेको मैले। तिमीले के बुझ्यो? तर हामी सुन्दा बहिनी खास सुन्दा बहिनी घोडा चढ्यो भने त घोडामा 400 रुपियाँ सबैजना पऱ्यो, घोडामा 4 चौको 1600 त अहिले त मासु भात खायो भने आउँछ चारजनालाई अगाउन्जेल होइन। एकछिन हिँड्दा रमाइलो हुन्छ नि त होइन। एकछिन
गाह्रो भएको होला नि।
क्या नराम्रो बोली यार। ल त्यही हो। अनि अब चाहिँ हामी यहाँबाट चाहिँ हाम्रो पार्टी हो नि।
बब मार्ली
अनि टक्क होइन अहिले दाइ हुन्छ आउने त आउनु।
दाइ नै बिचरा
अनि टक्क हामी त चारजना घुम्दैछौँ होइन टक्क रमाइलो। सुन त बहिनी, कस्तो भइरहेछ तिम्रो मुस्ताङको ट्रिप
उसले हान्छ क्या मलाई।
गोरुहरू हान्नलाई? अनि दाइ फर्स्ट टाइम आउनु भएको छ यता मुक्तिनाथ, कस्तो तपाईँलाई कस्तो फिल भइरहेछ? रमाइलो कि नै है? र तपाईँ रमाइलो लागेको छ भनेपछि। अनि त्यही हो। अनि टक्क अब भनौँ न, अब दुईजना अगाडि छ, दुईजना म र दाइ पछाडि छौँ, बहिनी नानी चाहिँ अगाडि छ। अनि अब चाहिँ हामी अब सिँढीबाट हिँड्ने बेला आइपुग्नु लाग्यो एकछिन। तर दाइ घोडामा कहाँ हिँड्नै फाइदा छ नि त होइन र? घोडामा त 4 चौको 1600, 1600को त अहिले खासा त खानासाना खाना पाइन्छ हो कि भन्नु न। बरु एकछिन हिँडेर बरु एकछिन पसिना निकाल्दा त्यही फाइदा हुन्छ जस्तो लाग्यो। अब रहरै छ भने त घोडा चढ्दा पनि हुन्छ, नत्र त हिँड्दै फाइदा हुन्छ नि त, अलिकति आफ्नो हेल्थको लागि पनि बेस्ट हुन्छ नि त।
कति हिँड्यो मुस्ताङमा पसिना
अनि त्यही हो। अनि अब सुन्ता बहिनीलाई चाहिँ अलिकति गाह्रो गाह्रो भइरह भनेर चाहिँ उसलाई चाहिँ हाई लगाइरहेको छ। अब उसलाई सायद केमा बोक्न पर्ने त थाहा छैन, बोक्न चाहिँ।
डोलीमा
सुन्ता बहिनी केमा बोक्ने तिमीलाई भन त?
डोलीमा
डोलीमा
डोलीमा बोक्ने बेला भएन तिमीलाई अहिले। अनि होइन तिमीलाई डोलीमा बोक्न झन् तिमीलाई बरु उमा चाहिँ बोक्नु पर्ला।
बोक्ने कुरा भइरह।
ऊ डोली भन्नु बित्तिकै guys as you can see डोली हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो लभी छैन न। आमामामा आनन्द छ। ल अब चाहिँ हामी सिँढीको लागि चाहिँ अब हामी माथि चढ्न पर्ने हुन्छ। सो हेर्दै गर्ने अहिले चाहिँ अब चाहिँ हामी फाइनली है, फाइनली मुक्तिनाथ है। अब चाहिँ हामी यहाँ जान पर्ने हुन्छ। अब सँगै खुट्टा ओ कहाँ गयो? सँगै खुट्टा लाग्यो भनेको आउनु ल सँगै है। 1 2 दाहिने खुट्टा राइट, ओके 3 रक्षा गर्नु भगवान्। सो अनि मैले चाहिँ यो ठाउँमा चाहिँ I remember होइन, मलाई चाहिँ यो ठाउँमा चाहिँ मैले मेरो बुढीलाई बोकेर लिएर आएको, यहाँबाट भाइ माथि चाहिँ मैले बोकेर लिएर आएको हो कि छैन भन त।
मैले बोकिरहनु भयो नि है।
ल सक्यो सक्यो, अहिले त आफैलाई बोक्न पर्ने अवस्था आइसक्यो। अनि कस्तो मेरो र बुढीको यो सेकेन्ड टाइम हो होइन बुढी। मेरो बुढी ठ्याक्कै पहिलोचोटि आउँदाखेरि सँगै आउँदाखेरि मेरो बुढी एकदम लक्की थियो, ठ्याक्कै मन्दिर दर्शन गर्ने भ्याइने बित्तिकै यस। अनि अहिले चाहिँ हामी अब जाँदैछौँ। दाइ आउनु अगाडि छिटो, तपाईँको भिडियो गर्नु पाउनु अहिले थिचेको होइन तिमीलाई किन थिच्दैन मैले।
यसमा चाहिँ हिँड्न गाह्रो भएको
अनि एकदमै बवाल मजा भइरहेको छ है। यो चाहिँ हाम्रो अब मेरो त थर्ड टाइम हो। अनि यहाँ आएको चाहिँ अति बवाल भइरहेछ, रमाइलो ट्रिप एकदम मुस्ताङको ट्रिप अति बवाल भइरहेछ गाइस, अति बवाल है। ल दामी 360 ल 360 गाइस, 360। लगभग मन्दिरतर्फ आइपुग्न लागिसकेको छौँ अहिले चाहिँ। हेर्न सक्नुहुन्छ पारिपट्टि एज you can C नेपालको नक्सा यो चाहिँ होइन, ठक्क नेपालको नक्सा यो चाहिँ। अनि यस्तो दामी छ हेर्नु न। अनि यतापट्टि चाहिँ हिँड्दैछौँ हामी चाहिँ। अब धेरै टाइम लाग्नेवाला चाहिँ छैन माथि पुग्नलाई चाहिँ, अब मानव 5 मिनट लाग्छ होला हिँड्नको लागि चाहिँ। एकदमै अलिकति थके पनि लागिरहेको छ यो उकालो हिँड्दाखेरि त, अलि लङ टाइमपछि यसरी हिँड्नु परेको नि त। अनि नत्र खासै हिँड्न परेको थिएन होइन। फेरि मन्दिर आउँदा चाहिँ फेरि अलिकति दुःख गरेर जानुपर्छ अरे क्या, सुख गरेर होइन। त्यो भन्ने हाम्रो एउटा पुरानो जब एउटा भनाइ छ, जस्तै त्यो भनाइलाई चाहिँ मैले अहिले यसलाई चाहिँ मैले यसलाई उतारेको छु मेरो भावनामा। अनि यहाँ चाहिँ दुईजनाको मेरो बुढी खोसेर लैसक्यो सुन्ताले।
बहिनी के छ? अनि सायद मैले मेरो बुढीलाई बुढी म तिमीलाई बोक्छु आऊ भन्यो भने सायद मेरो बुढी मेरो बुढीमा आउन पनि राजी छ, रेडी छ, तर म सक्दिनँ। ल अब आइपुग्नु लाग्यो ल। अझै गाह्रो भयो अरे यो सुन्ता बहिनीलाई। अनि मेरो बुढी यहाँ छ। हेलो बेबी, यता हेर न के छ, कति राम्रो आएको तिमी त। मेरी उनी फुल जस्ती छिन् जुन जस्ती। सो गाइस हेर्न सक्नुहुन्छ मुस्ताङ मुक्तिनाथ। ल ल गाइस भ्यू 360 हेर्न सक्नुहुन्छ। मेरो पछाडि देख्न सक्नुहुन्छ हजुरहरूले मुक्तिनाथ मन्दिर छिर्ने गेट। अनि यतातिर हुनुहुन्छ मेरो मुटुको टुक्रा। अनि हामी दुईजना सँगै छिर्ने छौँ। ल हात समार ल, 1 5 1 2 3 भनेको खै मेरो बुढीले मभन्दा पहिले हात लिएर गइदियो।
अनि 1 2 3 भन्नु
ल अनि अब चाहिँ हामी चाहिँ के धेरैजनाको कमेन्टहरू आएको थियो होइन, मैले रिप्लाई पनि गर्न चाहिँ गरेको थिएँ। दादा हजुरहरूले टिका लाउनु हुन्न होइन र भन्नुभएको थियो। हामीले टिका लाउन चाहिँ के छ भने हाम्रो घरमा चाहिँ मिल्दैन, अनि हामीले बाहिर चाहिँ टिकाहरू लाउन मिल्छ, किनकि हाम्रो लागि चाहिँ टिकाहरू फुकाइदिनु भएको छ। अनि प्लस अनि मन्दिर पनि, मन्दिर हामी जान चाहिँ मन्दिर बाहिर बाहिर जानु चाहिँ किनकि हाम्रो लागि चाहिँ फुकाइदिनु भएको छ, हामीले पूजा चाहिँ गर्नु हुँदैन, हामीले लाइक टाढेबाट मन्दिरको दर्शन गर्न चाहिँ मिल्छ हामीले चाहिँ। अब हामी पूजाहरू चाहिँ गर्दैनौँ। अनि मन्दिर चाहिँ छेउछ, हामी यहाँ पछि भनेको धुम्म लान जान्छौँ यहाँबाट। ल यस्तो छ, मोबाइल हेर्न सक्नुहुन्छ तपाईँहरू कता कताबाट हेर्दै हुनुहुन्छ। तपाईँहरू टाढाबाट हेरे पनि नजिकको मुस्ताङ हेर्न सक्नुहुन्छ हजुरहरूले, नजिकको मन्दिर हेर्न सक्नुहुन्छ, मुक्तिनाथ मन्दिर। सबैजनालाई हाम्रो उत्तम सगुना फ्यामिलीलाई सबैजनालाई रक्षा गर्नुन् मुक्तिनाथ माईले, अनि हाम्रो फ्यामिली सबैलाई रक्षा गरून् है। त्यही होला, बाई बाई एभ्री वान। हामी आइपुगिसक्यौँ मुक्तिनाथ मन्दिर। यति धेरै भिड हुनुहुन्छ है, वायर क्राउडेड छ। दामी ल, दामी छ, दामी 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 दामी। ल यहाँ आऊ त ल, यता यता हामी कहाँ आइपुग्यौँ?
मुक्तिनाथ।
Yes, we are in Muktinath temple right now. अनि त्यही होला है, हामी दर्शन चाहिँ गर्न जाँदैनौँ कि, किनकि अब हामी जाने, हामी आइसक्यौँ मुक्तिनाथ मन्दिर है। सो अनि एउटा अब भिडियो बनाउनु पर्ने हुन्छ स्टोरी हाल्नको लागि चाहिँ टक्क लगाएर मेरो क्यामेरा यहाँ छ।
अहिले चाहिँ हामी मुक्तिनाथ आइसक्यौँ। हजुरहरू पछाडि मुक्तिनाथ मन्दिर पनि देख्न सक्नुहुन्छ। अनि हुन्छ हुन्छ केही हुन्न। अनि सुन्ताको चाहिँ क्लिप भाँचेर मेरो रबर लगाएको छ अहिलेलाई। अनि मैले त्यो कपाल यसरी राखेको छु। अनि सुन्ता चाहिँ, सुन्ता हाई गरिदेऊ, यहाँ आऊ त, तिमीलाई म सिकाइदिन्छु। पहिला त्यहाँ ढोक गर, अनि त्यसपछि त्यो धारा है नि, धाराको पानी एक टाउकोमा सबै धाराको पानी एउटा पनि नछुटाइकन 108 धाराको पानी यस्तो यस्तो गर्दै सबै नछुटाइकन गर ल।
ल
हात त फेरि चिसो हुन्छ नि, फेरि आछ्यु भन्नुहुन्न।
गर्नुहुन्न?
ल ल जाऊ ल। ल हेर्नु सक्नुहुन्छ यहाँ मान्छेहरू दौडिरहेको छ। बाबु हेलो हाई भन न। 108 धारा यसरी छ है, हेर्न सक्नुहुन्छ 108 धारा मुक्तिनाथ मन्दिर। राइट ह्यान्डले चाहिँ अहिले जुठो परेको छ नि त, अनि त्यही भएको भएर चाहिँ हामीले गरेको छैन। मन्दिरमा पनि खास आउन त हुन्थेन होला, हामीले फेरि सुन्ता आइसक्यो, सुन्ताको लागि नै आउनु पर्यो। हामी चाहिँ अब बाहिर बाहिरै गरेछौँ, पूजा चाहिँ गर्दैनौँ। अनि सुन्ताले पनि खाएर आएको भएर चाहिँ यस्तो मात्रै गरेको छ, अरू चाहिँ अब हेर्दै गर्नु होला। अब सुन्ताले खिचेर के अरे खिचेर नै गरेर भ्याइसक्यो। अब म सुन्ताको रियाक्सन लिन्छु। आमा मेरो कपाल यहाँ सुन्तालाई अब यसरी गर्दैछ है। ल घन्टी बजाऊ।
भयो। ल सुन्ता कस्तो लाग्यो?
आचार
खै चिसो भयो?
आँखाबाट
ल भगवान्लाई अब तिम्रो सबै इच्छा पुरा हुन्छ। ल ल त्यहाँ हाम्रो दाई हुनुहुन्छ, यता बाबु, अनि यता चाहिँ मन्दिर हो। अहिले चाहिँ मन्दिर बन्द भइसकेको छ।
ल फोटो खिचौँ न,
हामी चाहिँ अब फोटो खिच्छ, पिपी फोटो खिच्छ, मन त जान्छौँ त्यसपछि। सुन्तला यहाँ आउनु, तिमीलाई कस्तो महसुस भयो?
आँखाबाट एकदम रमाइलो। मेरो चाहिँ पाप पाप कट्यो हुन त त्यस्तो खासै पाप त गरेको छैन, केही पाप नै गरेको छैन।
पानी
के गरेको र?
ल अब चाहिँ हामी फोटो खिच्छौँ है।
फाइनली हुन्छ नि हामी अब मन्दिरहरू दर्शन गरिसकेका छौँ। अनि अब चाहिँ हामी निस्किन पर्ने हुन्छ यहाँबाट चाहिँ। अनि हामीले चाहिँ अब यहाँ चाहिँ अब नानी हाम्रो यहाँ भिडियो बनाउँ न एउटा, बुढी हाम्रो यहाँ भिडियो बनाउँ न एउटा,
मेरो कपाल यस्तो छ कि उता बनाउँदा हिँड्नु।
यहीँ बनाऊँ मन्दिरमा बनाऊँ भनेर कि एउटा। मेरो बुढीलाई भोक लागेर मेरो बुढीको एनर्जी एकदमै लस भइसकेको छ अरे मेरो बुढीको चाहिँ।
लस भइसक्यो। अब मलाई पेट पूजा गर्नु छ।
अनि yes yes,
My के भन्छ अरे, abdomen is so empty.
oh my god, what a English, oh my god.
Empty के हो? इम्टी खाली होइन।
Minus plus equal to गाँजलु, divide divide बुझ्नु भने तपाईँहरूले यो भनेको minus plus equal to गाँजलु and divide भनेको चाहिँ तपाईँको के हो भने चाहिँ हामी तिनटाले बुझ्छ।
हामी तिनटाले मात्रै बुझ्छौँ।
दादा आउनु दादा त। अनि फाइनली दर्शन पनि गरिसकेको छौँ हामीले चाहिँ मन्दिरको चाहिँ। कस्तो भयो हाम्रो ट्रिप, कस्तो हुँदैछ?
रमाइलो
यस बवाल इन्जोय हुँदैछ हाम्रो ट्रिप चाहिँ, बवाल तरिकाले रमाइलो गर्न पर्ने हुन्छ। रमाइलो भनेको त आफूले गर्ने हो होइन। अनि हामी भोलि कहाँ जाँदैछौँ?
पोखरा
सो गाइस, अनि अहिले चाहिँ हाम्रो सबै टिकाहरू सबै लाएर हामीले सकिसकेका छौँ अहिले चाहिँ है। अनि डक्कर अनि हामीले पूजाहरू पनि सबै गरिसकेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो बवाल भ्यूहरू छ, दामी लभली भ्यूहरू छ है, दामी दामी छ। अनि सुन्ता बहिनीले चाहिँ यहाँ टिकटक बनाएर मेरो भिडियोमा कपिराइट आयो भने सुन्ता बहिनीले पिटाइ खान्छ। अनि त्यहाँबाट त्यही नै हो ल, दामी भइरहेछ। जस मुस्ताङको यात्रा अति बवाल भइरहेछ है। ल हेर्दै गाइस, अनि अहिले चाहिँ हाम्रो फाइनली सबै सकिसकेको छ है कामहरू चाहिँ। अनि अब भनौँ न अब मन्दिर दर्शन पनि, टिकटक फोटो सुरु फोटो भिडियोहरू सबै हाम्रो भइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। एकचोटि तपाईँ लास्ट यहाँको भ्यू देखाउँछु है त। ल 1 2 3 ल, as you can see guys है, this is Muktinath है। ल हेर्नु यस्तो लभली छ है, भ्यू चाहिँ दामी छ। अनि त्यही हो। अनि अब चाहिँ हामी अब निस्किन पर्ने हुन्छ यहाँबाट चाहिँ। अनि हाम्रो गाडी चाहिँ उता पार्किङमा छ गाडी चाहिँ। अनि अब चाहिँ यहाँबाट निस्किन्छौँ। यस अब यहाँबाट गएर हामी खाजाहरू खान पर्ने हुन्छ। खाजाहरू केही पनि खाएको छैनौँ, बिहान खाजा खाएको, त्यहाँबाट त्यही स्याउकै भरमा आएको हामी आउन चाहिँ। हेर्दै गर्नु है त। रेसिडियो फोटोसोटो सबै एकदम भरिपूर्ण बनाएर चाहिँ दादा जाऊँ, दादा जाऊँ, भोक लाग्यो दादा एकदमै। अनि अब चाहिँ हामी यहाँबाट निस्किन पर्ने हुन्छ है। एकदमै बवाल बवाल भयो। जस भाइ बहिनीहरू टिकटक पनि बनाइयो होइन, रहर गरेर एकदमै लास्टै। अनि हेलो मेरो बहिनी, हामी दाजुबहिनीको टिकटक कहिले आउँछ?
हजुर
अब एकछिनमा आउँछ ल।
अब एकछिनमा।
अनि हामी बुढाबुढीको टिकटक कहिले आउँछ सानो?
आइसक्यो।
ओ my God. So guys, अहिले चाहिँ हामी मुक्तिनाथमा छौँ। ल सबैजनाले यहाँ हुनुहुन्छ, सबैजना लाइभमा हुनुहुन्छ। ल सबैजनालाई हेलो छ है, हेलो छ, हेलो छ, सबैजनालाई लाइभमा हेलो छ। अनि जाम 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 जाम।
सुन्छ
So guys, we are going to Jomsom. अब अहिले चाहिँ हामी डाइरेक्ट जोमसोम जानुपर्ने हुन्छ। एकदमै फेरि इङ्ग्लिस फेरि यति फ्याट फ्याट आएको छ कि अहिले त फेरि किन किन सायद अब इङ्ग्लिसको गाह्रो छ हजुर, गाह्रो छ। अनि अब साँच्ची नै भन्नुपर्दा चाहिँ एकदम भोक लागेको छ है। हामीले बिहान 8 बजी खाजा खाएको, त्यहाँबाट अहिलेसम्म हामीले केही खाएको छैन, त्यो 3टा स्याउ मात्र खायौँ, त्यहाँबाट केही नै खाएको छैनौँ। त त्यो भिडियो बनाउनु पर्छ है। अब हाम्रो लास्ट एउटा भिडियो मात्र बनाउनु बाँकी छ गाइज यहाँ चाहिँ। अनि अन्त फेरि अन्त त बाँकी नै छ फेरि बनाउनु त। अब भिडियो त कति कति होइन। अब यो हुडी खोल्न पर्ने हुन्छ। मैले अर्को हाम्रो नेक्स्ट डेस्टिनेसनमा चाहिँ हाम्रो हुडी सुडी खोलेर गर्नुपर्ने हुन्छ गाइज। ल चिसो पानी खाइदिउँ ल, चिसो पानी पानी झरनाको चर।
मेरो खानु है, खानुहुन्न, खाने खाऊ।
किन खानु भन्नु पागल
हात ल्याऊ, हात ल्याऊ नि,
के हुँदैछ खाजा?
हात ल्याऊ भनेपछि हात ल्याऊ न।
ल
भगवान् हाल्छ
जुठो हालेको छैन त त्यस्तै गाइज। अनि यहाँ चाहिँ मेरो बुढीले के कुराको गुनासो गर्छु भन्दै ल ल ल भन त ल ल ल
सराइ क्या। अब यहाँ मुक्तिनाथमा पनि आशिका तामाङ आउनुपर्ने भएछ। किन भन, यो पानीको 50 रुपियाँ, यो लेसको 100 रुपियाँ,
किन किन अँ अँ अनि
35,
पानीको 50
50 100
100। म तर केही ल्याएन, यति मात्रै बोकेर आएँ।
गाइज टु मच महँगो है।
सस्तो रहेछ।
महँगो लिएको चाहिँ उयो हो, यहीँबाट महँगो लिएको चाहिँ है, टक्क यहाँबाट महँगो, ठ्याक्कै त्यहाँबाट आयो। अनि महँगो लिने चाहिँ यही पसल हो। अब विचार गर्नुहोस् होइन, यस्तो हो अलिअलि त
50को 70 भनेको ठिकै हो थियो।
100 त म त
के अरे अलिअलि त ठिकै हो गाइज होइन। 12 रुपियाँ पानीलाई 50 रुपियाँ होइन, 30सम्म 40सम्म ठिकै हो क्या। अनि यस्तो ठाउँमा हुनुपर्छ, अलिकति महँगो पनि छ, अलिअलि प्रफिट पनि खानुपर्छ होइन। तर त्यो डबल प्राइस खायो भने त गाह्रो हुन्छ नि। 35 दाउचो ठिकै हो होइन। जे पनि खाने पानीमा चाहिँ 12 रुपियाँ पानीलाई चाहिँ त्यो 12 ल 25 ठिकै, 30 ठिक हो क्या। तर त्यत्रो त्यो 50 त लिन मिल्थेन नि त। अनि त्यो 50 रुपियाँको चिप्सलाई 100 रुपियाँ हानिदिने, लास्ट महँगो गाइज यार। फर्स्ट टाइम परेको। अब हामी यहाँबाट भनेको चाहिँ हामी अब धुम्मताल जान्छौँ गाइज होइन। एकदमै थके पनि लागिरहेको छ, एकदमै ओभर थके पनि लागिरहेको छ। यस्तो छ भ्यू, बवाल छ यहाँको भ्यू चाहिँ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले, दामी छ भ्यू। अनि अब चाहिँ म सिधै क्यामेरा कहाँ गएर स्टार्ट गर्छु भने धुम्मताल गएपछि स्टार्ट गर्छु गाइज। अब चाहिँ मेरो क्यामेरा चार्ज पनि एकदम कम कम हुँदै आएको छ। अब चार्ज पनि भ्याइन भ्याइन लागेको छ, बिहानदेखि नन भिडियो मात्र गरेको छु नि त नि। त्यही। अनि अहिले चाहिँ हामी फाइनली कहाँ आइपुग्यौँ?
धुम्बाताल
धुम्बाताल।
यस सो गाइज अहिले चाहिँ हामी धुम्मतालमा छौँ। अहिले चाहिँ तपाईँहरूलाई देखाउँछु म धुम्मताल कस्तो छ भनेर। 1 2
2 3
गो।
वे ल लभी छ, लभी।
दामी यार, लबिज छ यार, लबिज यार।
सो गाइज अनि सो गाइज अनि हावा चाहिँ ओभरै चलिरहेको छ है। यो टाइममा आउँदा चाहिँ अलिकति गाह्रै हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ भनेको चाहिँ तपाईँको अलिकति टाइम मिलाएर चाहिँ भनौँ न, दिउँसो खास बिहानको टाइममा आयो भने चाहिँ बवाल हो। अब अहिलेको ठ्याक्कै 3 बजिसकेको छ, 3 बजेको टाइममा त ओभरै हावा चलेको छ नि त अहिले त।
हेर न कपालै मार्नु
अनि त्यो सुन्ता बहिनीको रहर थियो।
जान्छ।
सुन्ता बहिनीलाई घुमाउनको लागि हामी एकदमै भनौँ न, अब हामी त किन भनेर हामी त अस्ति नै आइसकेको छौँ, त्यति साह्रो उ त छैन, तर जस घुम्न पाउँदा चाहिँ अलिकति रमाइलो रमाइलो फिल जस्तो भइरहेको छ।
म झन्
सो खै हाम्रो टोलीहरू खै कता टोलीहरू खै?
यतै छौँ हामी, यहीँ छौँ।
लबिज
बान्ने खै बान्ने, बान्ने खै बान्ने, ए बान्ने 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 के हो त नि?
छुर्पी
के को छुर्पी कसको?
चौरी गाईको, चौरी गाईको गर्नु कसको?
त्यही त नि, के को छुर्पी भनेर त नि?
चौरी गाईको।
यस चौरी आयो त नि। हामी चाहिँ अब भनौँ न ठ्याक्क धुम्म तालेर अब हामी चाहिँ अहिले अब आइसकेको छौँ है। यही हो, हेर्न सक्नुहुन्छ एज you can C कस्तो लभिज देखेको छ नि त यहाँ। आमामामामा
लबिच
लबिज छ क्या, लबिज लबिज छ।
लभिज छ नि त, लभिज लभिज छ।
लबिच।
Yes
Plus minus divide equal to गाजले।
we are in Dhumbatal. अनि यो चाहिँ खादाहरू होइन, सायद अब यहाँ चलाउनु भएको होला जस्तो लाग्छ मलाई। खादाहरू उडाएको खाता चाहिँ यहाँ चाहिँ एक्स्ट्रा ल्याउनु भयो होला। अनि टक्क त्यहाँ चाहिँ मेन त्यहाँ चाहिँ धुम्मतालको ऊ छ, I love Dhumbatal है। अनि तपाईँहरू म देखाउँछु as you can see visit Mustang 2022, welcome to Dhumbatal lake, 2830,000 A 2830 metre अनि 9285 फिट। अनि के हो यो 5 मुस्ताङ। अनि त्यस्तरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। This is lake as ल। अनि त्यही हो ल, बवाल र एकदम रमाइलो भइरहेछ है घुम्नलाई, एकदम ओभरै।
हामीले फोटोहरू खिच्दैछ, कपालको हालत हेर्न सक्नुहुन्छ हावाले उडाएर।
हामी यहाँ पनि घुमिसकेका छौँ है। अनि यहाँ अब यहाँबाट चाहिँ हामी ब्याक टु अब हामी मार्फा हुन्छौँ। अनि हामीले खाजाहरू केही पनि खाएको छैनौँ, खाजाहरू पनि खाना पर्ने हुन्छ। मार्फामा गएर खाजासाजा खानासाना पनि खाना पर्ने हुन्छ। यस्तो लभली भ्यू देखेको छ तपाईँ, आमामामामामामामा। अब हामी कहाँ जाने?
जाम यहाँ हानेर आफ्नै देखाउँछ।
अब हाम्रो डेस्टिनेसन कहाँ हो भन त?
मार्फा।
यस, अब we are going to Marpha है।
Marpha
अनि अब चाहिँ हामी मार्फा गए, मार्फा रक्सी, मार्फा रक्सी।
हामीलाई बजारमा छिटो छिटो भेट्न आउनु होला, हामीले मार्फा ल्याइदिँदैछौँ।
ल गाइज अब चाहिँ जाऊँ जाऊँ ल गाइज। अब चाहिँ हामी यहाँ निस्किनु पर्ने हुन्छ यहाँबाट चाहिँ। अब हामी भनेको चाहिँ मार्फा जान्छौँ। अनि ओभरै भोक लाग्छ। अनि म अब जोमसुम त केही छैन पागल, त्यही हो कि मार्फा हो कि। अनि अब चाहिँ हामी यहाँ निस्किन पर्ने हुन्छ होइन।
एकदमै धेरै अब टाइम पनि धेरै नै घुमियो नि त, धेरै घुमिसक्यो। यो घुमिरहेको ठाउँ भएर चाहिँ त्यति साह्रै फेरि त्यो अलिकति टाइम वेस्ट।
यसो
हामी दाइ दाइ
गाडीभित्र हेर्दा नि
ल है, अब चाहिँ सिधै मार्फा गएर भेट्छु ल। मेरो क्यामेरामा चार्ज पनि छैन, आज बिहानदेखि क्यामेराबाट भ्लग गरेको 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 गरेछ नि त, न नि चार्ज पनि छैन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हामी साँच्ची नै अब हामी निस्किन्छौँ यहाँबाट चाहिँ। यहाँबाट निस्केर चाहिँ अब मार्फामा जान्छ। मार्फामा गएर अनि खाजाहरू पनि खाना पर्छ। हामीले खाजाहरू केही खाएको छैनौँ नि त, त्यो अघि त्यो चाउचाउहरू किनेको, अनि अरू केही पनि किनेर खाना पाएको छैनौँ, भ्याउँदा पनि भ्याएको छैनौँ क्या। अनि बिजी भएर सो मार्फामा जान्छौँ, त्यहाँ खाजाहरू खान्छौँ, अनि त्यहाँ फोटोसुटहरू गर्छौँ, भिडियोहरू गर्छौँ है, भ्लगिङ पनि गर्छु। सो बाई बाई धुम्बता। आमामामा निस्किन पर्ने हुन्छ दादा, अब हामी निस्क्यौँ है, अब निस्किन पर्ने हुन्छ हामी चाहिँ। अनि अब चाहिँ हामी यहाँ जान्छौँ। अहिले एकदमै धेरै लास्टै घुमियो लास्टै है, आमा डेन्जरै डुल्यो गाइस, डेन्जरै डेन्जर। अब लास्ट अब भनेको मार्फा छ, मार्फा गएर हामी यसो खाजाहरू खान्छौँ, त्यहीँ एकछिन रेस्ट गर्छौँ। हजुर पनि त्यहीँ बस्दा हुन्छ होला होइन र, काम केही छैन नि तपाईँको त होइन? हुन्छ, हामी त्यतातिर बसेर खाजा खान्छौँ। यसो हुक्का सुक्काहरू खाना पनि हुन्छ। मैले एकदम खाना पाएकै छैन, कति 4-5 दिन भइसक्यो हुक्का नखाएको चाहिँ। अनि एकदम त्यो खाना मन पराएर जस्तो त्यही हो, बवाल रमाइलो भइरहेछ मुस्ताङको ट्रिप होइन दाइ? टक्क दाइसँग चाहिँ भेट भइरहेछ यहीँ। ल हाम्रो खै कहाँ गयो यहाँ बहिनीहरू, यहीँ पुरो टिकटक चलिरहेछ यहाँ पुरै मिसहरूको। आमामा के हामी छोडेर गइदिउँ कि तिमीहरू के गर्छौ? हामी छोडेर गइदिउँ? छोडेर गइदिउँ चाहिँ। अनि अब चाहिँ त्यही हो टक्क। के अरे दाइको नाम के अरे, हजुर नाम के अरे?
विनय दुब्रे।
बिन्दु बुझ्दी। तपाईँलाई हामी कस्तो लाग्छ, चिल लागेको लागेन? कस्तो? अनि त्यही हो। अनि अब चाहिँ निस्किन्छौँ गाइज, अब चाहिँ खाजा खाना पर्ने हुन्छ। अनि है बाई बाई एभ्री वान, तपाईँहरू सिधै मार्फा गएर भेट्छु ल। अब अहिले हामी चाहिँ टक्क मार्फा गाउँमा छौँ अहिले चाहिँ हामी होइन, टक्क लाएर as you can see Marpha गल्ली के छ गाइज? हामी अहिले कहाँ छौँ?
Marpha.
Yes, we are in Marpha गली गली गल्ली। अनि अब चाहिँ हामी खाजाहरू पनि अब खाजा खाऊँ, रेस्ट गरौँ है, अनि है भ्लग स्लग गरौँ। त्यही हो गाइज। अनि अब जस बवाल भइरहेछ मार्फा गल्लीमा। अब एकछिन हल्का मुड एकदम खराब भएको थियो, अब त्यो के के भयो है, दिमाग खराब भयो, एकछिन दिमाग खराब भयो। ठिकै छ ल, यस्तै छ मार्फा गल्लीमा। क्या राम्रो मार्फा गल्ली। जेरी फिल्मको सुटिङ भएको चाहिँ यहाँ त्यहाँदेखि सबैलाई थाहा छ है यो कुरा कति गर्ने है। ल के छ गाइज, हेलो। सबैजना मुड खराब भएको छ मेरो कारणले गर्दाखेरि, तर मेरो कारणले गर्दाखेरि त्यो। अब चाहिँ हामीले खाजाहरू खान लागेको है, टक्क लाएर चाउचाउ जाडोमा चाउचाउको सुप खान लागेको हामीले। खास थुक्पा हुन्थ्यो, तर हामी खास थुक्पा खान पर्ने क्या, हरिप हुन्थ्यो क्या,
पाउँछ अरे
पाउँछ नि। अहिलेको टाइम भएको छ 5 बज्न लागिसकेको छ है। यस्तो छ, चिसो चिसो भइरहेको छ, अनि जाडो जाडो पनि भइरहेको छ अहिले चाहिँ। अनि अब सुन्तको यिनीहरू नानी चाहिँ रक्सी किन्न लागेको छ मार्फा, अनि म चाहिँ यसो हिँड्दैछु बाटोमा। अनि यस्तो छ अहिलेको वेदरहरू चाहिँ, यस्तो पुरै जाडो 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 ओभर जाडो बढिसक्यो। अब अहिले चाहिँ ठ्याक्कै टाइम 5 बज्न लागिसक्यो। त्यही होला, हेर्दै गर्नु है, सिधै घरतिर गएर भेट्छु। एकदमै थके पनि लागेको छ आज, धेरै डुलेर पनि होला सायद, धेरै हिँडेर पनि होला, एकदमै धेरै विक पनि भइरहेछ। त्यही होला, stay tune everyone, bye bye.
अहिले चाहिँ हामी चाहिँ मार्फामा थियौँ नि त, अनि मार्फाबाट चाहिँ हामीले यो सुन्दा देखाऊ, यो जुस र सुन्दाको हातमा एउटा पोको थियो किन्दै थियौँ।
जुसहरू
तर के भयो भनेपछि उत्तम दाई हराउनु भयो।
आउनु भयो।
अनि हामीसँग न ब्यालेन्स छ न के छ, ऊ न अनलाइन छ, फोन हाल्न तिम्रो हातमा के भयो अरे, फोन उपलब्ध हुन सकेन अरे, उपलब्ध हुन सकेन भने हामी त्यहाँबाट निस्केको, हामी यहाँ आइसक्यौँ चोकतिर। तर उत्तम दाई कहाँ छैन कहाँ छैन, रिसाएर मुरमुरेर हिँडेको मान्छे कहाँ हिँड्यो हिँड्यो थाहै भएन। यहाँ हाम्रो पछि छ, यहाँ हाम्रो अगाडि पुगिसक्यो, केही थाहा छैन। यो नेवारेको रिस ठुलो भयो भने हैरान भयो, खोज्न जानु पर्यो, बोक्सी सोक्सी लागेको छ क्या कुनी। पछि हेर्दाखेरि त म रिसाउने भन्दा ठ्याक्कै त्यो मान्छेले हेर्न चाहेन जस्तो लागेन सुन त अहिले चाहिँ।
जे पायो हेर। ल उत्तम दाइलाई भेट्यो भने मेसेज गर्छु है। फोटो पनि देखाउँदै सोधेको कि मान्छे देख्नु भयो भनेर, तर कसैले देखाएन भने सुन्दाले फोटो देखाएको कि होइन मलाई त है, फेरि देखाउ न।
ओ
ओए बिसी हाँस्यो यहाँ सुन्ताले यहाँ बिरामी आउँदा भर्खर निस्किँदै हुनुहुन्छ। अब कहाँ गयो थाहा छैन, सुन्ताले यहाँ सोध्छु भने है। यस्तो यहाँको भ्यू बार्फा है यो चाहिँ। फोटो खोजेन सुन्ताले यहाँ फोटो खोज्दै। उता
मेरोबाट खिचेको फोटो छ।
कहाँ गयो गयो त नि।
अङ्कल, त्यो दाइ यहाँ हिँडेको देख्नु भएको र? त्यो दाइ के भर्खरै हराउनु भयो कि उता गएको हो?
नसिममा टावर छ। कहाँ गयो सुन्ता?
बुढा हरायो मान्छे हाँसेको हाँसै।
बुढा हरायो, हामी खोज्दै खोज्दै भयो। अब यो बाजेलाई सोधेँ, सुन्दा खते खते गर्दै आउनुभएको बाजेलाई सोधेँ ल। म यस्तो ऊ त पछि पछिबाट आउँछ कि भन्दा नि हेर्दै कहिले कहिले लुकेर बस्ने बानी हो कि त्यो बानी पनि छ कि भनेर। ल है सुन्ताले यहाँ सोध्छ अब गएर। यस्तो आहा
तपाईँ यहाँ रोडमै हुनुहुन्छ?
सुन्ता दाइ हरायो नि त।
हजुर,
ल गाइस त्यही हो, उत्तम दाइ पेट भेटाउनु भयो भने फेरि भिडियो बनाउनु। यहाँ आउन, यहाँ आउन। तिमी देख्यौ मैले चाहिँ क्यामेरा अफ गर्ने बित्तिकै बुढा देखिहाल्यो, तिमीले देखेनौ है।
कस्तो भएसम्म त्यो?
कस्तो बिस्तारै बिस्तारै हेरे बिस्तारै। ऊ त्यहाँ
ए अँ,
ऊ त्यहाँ उत्तम दाइ रिसले मुरुमुरेर ओ my God भयो। अब त्यो नजिकै जान्छौँ, त्यसलाई आएको थाहा पाएको कि त्यसलाई यस्तै उता उता उत्तम दाइले हेर्ने, उत्तम दाइलाई त्यहाँ उयो पनि भिडियो बनाउँदै बसिरह यता है।
बल्ल बल्ल भेट्यो गाइस। पोखरा जान्छु भन्नुभएको थियो, कतै जानुभयो कि? म धेरै पीडामा थिएँ। दाइलाई जुस दिनु, जुस
चुप, चुप, चुप।
मैले किनेको हो, मैले मेरो पैसाले।
कसरी के भन्नु
मान्छेलाई फोटो देखाउँदै सोध्दै यति बिजेत भएर आज।
के दिनु नि त्यही
ल ल ल, जुस खाऊ।
जाम सुन्दाले फोटो खिच्ने भने लुगा लाएर।
अँ जाऊँ।
ए चोकसम्म जाम के त्यही क्या फेरि बाटो बिनाउँछ बिचरा सुन्दा यत्रो टाढाबाट आँखा लुगा लाएर खिच्नु पऱ्यो।
लाजै डर जान्न
अब म यहाँ
म त गइदिन्छु।
सो गाइस यहाँ हाँस्दा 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 यहाँ 100 रुपियाँको जुस खाएर यहाँ लागेछ।
ब्रान्डी चाहिँ यहाँ
त्यो नि खाइदेऊ न अब।
कता ल्याएको नि ब्रान्डी
मेरो बुढालाई
भिडियो अब त हालिदिन्छु के, हालिदिन्छु म त, हालिदिउँ। मिठो
मिठो।
दाइलाई दिउँ दाइलाई।
अबदेखि केही खानेकुरा यतिले
हामीलाई नि ल बहिनी र सुन्नु
खाऊ न।
साह्रै मिठा।
मान्छे के भएको छ लाज।
ल त्यही हो गाइस अब।
के खाएर?
चाहिँ घरमा आएर खानासाना खाएर चाहिँ अनि फ्रेस भएर चाहिँ बसेको है। अनि खानासाना खाइसक्यौँ। अनि अब चाहिँ हाम्रो सुत्ने बेला हुने बेला भयो। अनि मम्मी पनि सुत्न जान्ला भन्छ। Hello mummy, good night.
hello.
अनि त्यहाँबाट त्यही हो। अनि हामी चाहिँ आज सबैजना खानासाना खाइसक्नु भएको छ, सबैजना सुत्न पनि लाउनु भएको छ है। त्यही हो। अनि अब आज चाहिँ ओभरै घुमियो, ओभरै थाकियो होइन। अनि तपाईँले हेर्नुभयो होला, म एकछिन हराएको पनि थिएँ, त त्यो भिडियोहरू सबै हेर्नुभयो होला तपाईँहरूले होइन। यसो हल्का हल्का रमाइलो हल्का फन मात्र गरिदिएको हो, त्यस्तो फेरि अन्यथा केही नसोच्ने होला होइन। अनि त्यहाँबाट सुनिता बहिनी पनि झ्याप भएको देख्नुभयो होला, जुस खाएर बाटोमा लम्पसार लगाएको होइन। त्यही हो। जस आजको दिन ओभरअल जस फन नै भयो, रमाइलो भयो, बवालै भयो होइन। अनि भिडियो पनि अलिकति लामो भए जस्तो लाग्छ मलाई। सो त्यही हो, अब यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर एउटा छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। अनि यदि पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। यति भन्दा आजको भ्लग चाहिँ त्यही एन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँलाई हाम्रो आज भिडियो कस्तो लाग्छ मन पऱ्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। धन्यवाद, tata, bye bye, good night everyone, love you.